Welcome to Bull House Investment everyone. र आज ओभरअल हामीले मार्केट हेर्छौँ भने 2204.61 को लेभलमा गएर मार्केटले क्लोजिङ दिएको छ। एकदमै राम्रो वृद्धि छ आज। ओभरअलमा हामीले लगभग 30 अङ्कको चाहिँ वृद्धि देखेका छौँ मार्केटमा है। एक्ज्याक्ट हुनुपर्दा 29.21 पोइन्ट्सको चाहिँ हामीले वृद्धि देखेका छौँ आज मार्केटमा। र क्लियरली है, रिसेन्ट टाइमको हामीले राइज सबै क्यालकुलेट गर्छौँ भने हेर्नुहोस् त, अहिलेसम्म मार्केटले यो थ्रेड बनायो, यहाँ पनि थ्रेड बनायो, यहाँ पनि थ्रेड, यहाँ पनि थ्रेड, यहाँ पनि थ्रेड नै छ हैन, एउटा स्याडो बनिएको छ र क्लियर कट एउटा ब्रेकआउट दिएर सस्टेन गरेको लेभल चाहिँ this is the first time. So सबैजनालाई बधाई छ विथ भेरी इम्प्रेसिभ भोल्युम। ओभरअलमा 700 CR प्लसको भोल्युम अर्थात् 7 अरब प्लसको भोल्युम आएर आज मार्केट बढेको छ, एकदमै इम्प्रेसिभ देखिएको छ है त। सो आजको ओभरअल मोमेन्टमहरू र अब बजारको मोमेन्टमसँगै हिजो अब पोजिटिभ, एकदमै पोजिटिभ पर्सपेक्टिभ के हुन्छ भन्ने कुराहरू त हामीले हिजो गरेका थियौँ र एकदमै नेगेटिभ पर्सपेक्टिभ चाहिँ के हुन्छ होला भन्ने कुराहरू हामी भिडियो स्टार्ट गर्नुभन्दा अगाडि कुरा गरौँ है त। ल, नेप्सेको अहिलेको मोमेन्टम 81, अब रातारात के यस्तो चेन्जेस आएर मार्केट बढ्न थाल्यो जस्तो लागिराखेको होला नयाँ इन्भेस्टर, नयाँ ट्रेडर साथीहरूलाई होइन। र नेप्सेको मेन मोमेन्टम आएको भनेको अब नयाँ सरकार आउने, त्यही माथि विष्णु पौडेल अर्थमन्त्री हुने भन्ने कुराले गर्दा नै नेप्सेको मोमेन्टम प्ले भइराखेको छ। एउटा सेन्टिमेन्टल गेम भनेर हामीले बुझ्न सक्छौँ है त। सो ओभरअलमा हामीले अहिलेको लागि एकदमै वर्स्ट केस के सोच्न सक्छौँ, अब अहिले हामी डेली टाइम फ्रेमहरू त कुरा गरि नै हाल्छौँ होइन। यो रिजन टच, त्यसपछिको सपोर्टको रिजनको लागि एउटा फेरि पनि टेस्ट होइन, बाइङ अपर्च्युनिटी नै पाइन भनेर तनावमा पनि बस्नु पर्दैन, फेरि एउटा ड्रपहरू आउन सक्छ, नआउने होइन। तर अहिलेको लागि ओभरअल सेन्टिमेन्ट एकदमै पोजिटिभ छ। यो ड्रप कुन केसमा चाहिँ आउला भन्नुहुन्छ भने यदि सरकार परिवर्तन नहुने कुराहरू आउन थाल्यो होइन, यदि अर्थमन्त्रीको रूपमा हामीले विष्णु पौडेललाई नदेख्ने भयौँ भने, किनभने एउटा सेन्टिमेन्टले ड्र्याग गरेर गएको मार्केट सेन्टिमेन्टले नै पुल डाउन गर्ने हो। सो त्यस्तो अवस्थामा फर्स्ट हाम्रो सपोर्ट यो हुन्छ र एकदमै वर्स्ट केस सिनारीको लागि यहाँनिर जुन एउटा ग्याप मेन्टेन भएको छ त्यो ग्यापलाई पनि हामीले सम्झिनु पर्ने हुन्छ है त। ल, ओभरअल अब हामी पोजिटिभ सेन्टिमेन्टको कुरा गर्नुपर्दा नेगेटिभ सेन्टिमेन्ट त्यति मात्रै हो, अरू सबै कुराहरू पोजिटिभ छन् मार्केटमा है। यहाँनिर एउटा इन्भर्टेड हेड एन्ड सोल्डर प्याटर्नको फर्मेसन हामीले देखिराखेका छौँ, जुनको नेकलाइन पनि ब्रेक भइसकेको छ है। यो नेकलाइन ब्रेक भए सँगसँगै 2340 को रिजन चाहिँ हाम्रो लागि टार्गेट रहन्छ मिडियम टाइम फ्रेममा। अब यो यत्रो टाइम फ्रेम लागेर बनेको छ, आजको भोलि टार्गेट मिट त हुने होइन, तर जस 2340 को चाहिँ हामीले मिडियम टाइम फ्रेमको फर्स्ट टार्गेट भनेर नेप्सेको मोमेन्टमलाई सेट गर्न सकिन्छ है त। ल, ओभरअलमा आज ओभरअल टप गेनर स्टकहरू हेर्छौँ भने हाम्रो एउटा मात्रै स्टक परेको छ है। फर्स्ट our second आवरसम्म त दुई तिनवटा स्टकहरू परिराखेका थिए, क्लोजिङ आवरसम्म आइपुग्दा भनेको टप गेनर्समा एउटा मात्रै स्टक परेको छ हाम्रो है त। र त्यो कुन स्टक थियो भन्ने कुराहरू पनि हामी अहिले एकछिनमा हजुरहरूलाई देखाउनेछौँ, किनभने त्यो स्टकले हाम्रो टार्गेट लेभल 1 हिट गरिसकेको छ र टार्गेट लेभल 2 तिर गइराखेको छ त्यो स्टक। सधैँ नै हामी टार्गेट लेभल 1 पुगेपछि हजुरहरूलाई स्टकहरू देखाइराखेका हुन्छौँ है त। सो आज ओभरअल इन्डेक्स हेर्नुहुन्छ भने चाहिँ लाइफ इन्सुरेन्सको इन्डेक्समा एकदमै नै राम्रो वृद्धि देखिएको थियो होइन। मैले रिसेन्ट डेजमा हाम्रो सबै सेक्टर वाइज एनालाइसिस भिडियो हेर्नुहुन्छ भने यदि कसैले मिडियम टाइम फ्रेमको लगानीको लागि हेरिरहनु भएको छ र मिनिमम पनि 20-30% को प्रफिट हेर्दै हुनुहुन्छ भने लाइफ इन्सुरेन्समा आँखा लाउनु भन्ने कुराहरू गरिराखेको थिएँ होइन। हामीले पनि मिडियम टाइम फ्रेमको लागि भनेर छोडिदिइराखेको थियौँ त्यो स्टक, र त्यो स्टकले टार्गेट लेभल 1 पनि हिट गरेको छ, तर त्यो स्टकको अझै टार्गेट कुरिराखेको छौँ, त्यो स्टकको बारेमा हामी पछि कुरा गर्नेछौँ। र ब्याङ्किङ सेक्टर आज 2.4 पर्सेन्टेजले बढेको थियो, नन लाइफ र हाइड्रो पावर पनि 1.5 र 1.6 पर्सेन्टेजले बढेका थिए है त। ल, ओभरअलमा अब हामी नेप्सेको कुरा नै गरौँ है। र नेप्सेको कुरा गर्नुभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र सबैजनाले हाम्रो भिडियोलाई लाइक पनि गर्नुहोला, सो that mass अडियन्ससम्म रिच पुग्छ है। र यो हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ है, यहाँनिर क्लिक गरेर हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। र यो हाम्रो इन्स्टाग्रामको लिङ्क छ, यहाँनिर हामीले टेक्निकल टिप्सहरू दिइराखेको हुन्छौँ, हजुरहरूले मजाले फलो गर्न सक्नुहुन्छ। बुल हाउस 55 भनेर छ र यहाँ क्लोज ग्रुपको लागि केही अफरहरू आएको छ भने पनि सुरुमा हामीले यहीँ पब्लिस गर्ने गरेका छौँ है त। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ भने मजाले कमेन्ट गर्न सक्नुहुन्छ। भोलि फ्राइडे रहेको छ, फ्राइडे नर्मली हामीले हजुरहरूको सबै स्टक क्वेरिजहरू सल्भ गर्ने गर्छौँ है त। सो केही पनि क्वेरिजहरू छ भने हजुरहरूले मजाले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। ल, नेप्सेको कुरा गर्नुभन्दा अगाडि ओभरअलमा हाम्रो स्टक कुन थियो भनेर हेरौँ है त। हामीले चाहिँ वेनसडे जुन 26 जब मार्केटको क्लोजिङ 2070 को लेभल माथि भएको थियो है, एकदमै पोजिटिभ सेन्टिमेन्ट देखिएको थियो। अब क्लोज ग्रुपमा आफ्नै डोमिनेसन अनुसार हामी आफ्नै स्ट्राटेजी बनाएर चल्न सकिन्छ हैन। ओभरअलमा मार्केट ओपन हुनुभन्दा अगाडि नै हाम्रो यसरी भिडियो आउँछ हैन, 11 बजेभन्दा अगाडि नै आइसक्छ हाम्रो भिडियो हैन। र नेप्सेको बारेमा हामीले कुरा गर्छौँ, त्यसपछि हामीले एउटा क्लोजिङ देखिसकेका थियौँ र अपकमिङ डेजको लागि चाहिँ एउटा प्रमिसिङ सेटअपहरू बनेको छ भन्ने कुराहरू हामीले गरेका थियौँ है। र यति बेला हामीले के गरेका थियौँ भन्नुहुन्छ भने ओभरअल हाम्रो एकदमै स्ट्रङ पोजिसन रहेको थियो मार्केटमा यो बेला है, र हामीले एउटा रोटेसनको लागि हेरिराखेका थियौँ है त। हामीसँग फाइनेन्स सेक्टर एकदमै बल्कमा रहेको थियो त्यो बेला हैन। फाइनेन्स सेक्टरलाई हामीले सेल आउट गरेर चाहिँ हैन, जस मेजोरिटी पोर्सनहरू सेल आउट गरेर यहाँनिर हाम्रो अरू स्टकहरू पनि छन्, तिनीहरू स्टक होल्ड गर्ने हाम्रो टार्गेट नपुगुन्जेलसम्म भनेर हामीले उठाएका स्टकहरू थिए र हामीले फ्रेस इन्ट्रीको लागि यो बेला दुईटा स्टक मात्रै हेरेका थियौँ है। यहाँनिर एउटा स्टक छ, अब यसको टार्गेट मिट भइसकेको छैन, सकेसम्म अलिकति हैन साना साना स्टकहरू नै हामी प्रायोरिटीमा राख्ने गर्छौँ, बिलो 500 प्राय जसो हैन। अब लाइफ इन्सुरेन्सहरूमा जान त अलिक 500 बिलोको पाउन गाह्रै पर्छ, माइक्रो फाइनेन्समा गाह्रो पर्छ, त्यस्तो सेक्टर बाहेक अरू जहाँ पाइन्छ त्यस्तोमा चाहिँ अलिकति लो क्याप खाले सानो स्टकलाई प्रायोरिटीमा राख्नु भने एउटा बल्कमा बाई गरेर राम्रो ट्रेडहरू हुन सक्छ है त। ल, हामीले चाहिँ BHL किनेका थियौँ, यसको हाम्रो बाइजोन भनेको 340 to 50 को रिजनमा सेट गरेका थियौँ र यसको फर्स्ट टार्गेट हामीले चाहिँ 400 को रिजनमा सेट गरेको थियौँ हैन। भिडियोमा पुरै डिस्कस गरेका थियौँ किन कसरी भन्ने कुराहरू र टार्गेट लेभल 2 को लागि चाहिँ हामीले 440 को रिजनलाई हेरिराखेका थियौँ है। र एकदमै वर्स्ट केस नै देखियो भने त्यस्तो बेला हामीले स्टप लस पनि सेट गरेका थियौँ। यसमा एकदमै सानो स्टप लस थियो हैन, राम्रो रेसियोमा थियो। रिस्क रिवार्ड हेर्नुहुन्छ भने तपाईँले 340-50 मा किन्ने, 400 को टार्गेट राख्ने, 320 को स्टप लस भनेपछि एकदमै राम्रो रिस्क रिवार्ड देखिएको थियो यसमा र हामीले यसमा त्यसको लागि इन्ट्री हेरेका थियौँ है त। र ओभरअलमा हाम्रो बाई ट्रेड चाहिँ यसमै गएको थियो र अहिले रिसेन्ट टाइममा हामीले हेर्नुहुन्छ भने BHL मा हाम्रो फर्स्ट टार्गेट हिट गरेर सेकेन्ड टार्गेट आसपास पुग्न आँटेको छ र यसको राम्रो सेटअप थियो, एकदम राम्रो साइडवेज एकुमुलेसन हजुरहरूले देख्न सक्नुहुन्छ। हाम्रो फर्स्ट टार्गेट भनेको यही थियो हैन, 1 को लेभल 392 देखि 400 को लेभल हो र सेकेन्ड टार्गेट भनेको 442 को लेभल थियो, 1.618 को लेभल थियो। अहिले त अब माथि नै गइसकेको छ हैन, एकदमै रिस्की नै हुन्छ नयाँ एन्ट्रीको लागि। हाम्रो त अलरेडी डिमान्डमा बसिसकेको छ स्टकहरू, एनी टाइम सेल गर्न सकिन्छ, त्यो पर्सपेक्टिभले उठेको स्टक थियो। र यसको हामीले अर्को टार्गेट भनेको चाहिँ अब थर्ड टार्गेटको रूपमा 520 को रिजनलाई हेर्न सक्थ्यौँ है त। ल, ओभरअलमा अब हाम्रो स्टकको बारेमा पनि कुरा भइहाल्यो, अब मार्केटको मोमेन्टम के हुन्छ भन्ने कुराहरू डिस्कस गरौँ है त। र तपाईँहरू पनि हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो स्टकमा हामी पार्टिकुलर स्टकमै पिक गरेर ट्रेड गर्छौँ, कसरी भन्ने कुराहरू देखिहाल्नु भयो होइन। यसरी नै बाइजोनहरू हामी सेट गर्छौँ, यति पर्सेन्ट एकुमुलेट गर्ने, यति पर्सेन्ट किन्ने भन्ने कुराहरू डिस्कस हुन्छ। सो तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ हामीसँग ट्रेड गर्नको लागि क्लोज ग्रुपमा बसेर भने चाहिँ हजुरहरूले हामीलाई 9813970059 मा WhatsApp, Viber, Telegram सबै नै रहेको छ, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्नु होला है त। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेडिङको लागि हेर्ने गर्छौँ। सो ट्रेडिङको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने you can contact us. ल, केही पनि मेजर चेन्जेस छैन। अब पोलिटिकल सिनारियो के कस्तो आउँछ भन्ने कुरामै डिपेन्ड गर्छ अहिलेको मार्केट है, सिधै भन्नुपर्दा चाहिँ, किनभने ओभरअल सेन्टिमेन्टल गेम चलिराखेको छ मार्केटमा, हजुरहरूले देखि नै रहनु भएको छ होइन। अब आफ्नो बाई सेटअप कस्तो थियो, कसले कसरी रोटेट गर्यो क्यासलाई र कसरी स्टकहरूमा इन्जेक्ट गर्यो भन्ने कुरामा मात्रै डिपेन्ड भइराखेको छ अहिले मार्केट। र अहिलेको लागि इनिसियल टार्गेट आवरली टाइम फ्रेममा 2200 प्लसको हो, जुन भनेको चाहिँ 2210 देखि 2240 को रिजन हामीले सेट गर्न सकिन्छ है। र यहाँनिर हेर्नुहुन्छ भने एउटा डिसेन्डिङ ट्रायङ्गल प्याटर्न होइन, डिसेन्डिङ ट्रायङ्गल प्याटर्नको ब्रेकआउटसँगै राम्रो लहर आयो र यसको टार्गेट चाहिँ हामीले कहाँसम्म सेट गर्न सक्छौँ भन्नुहुन्छ भने अलमोस्ट 11 अङ्कको गेन हुन्छ, 2260 to 70 भनेको अस्तिको हाम्रो लास्ट टाइमको हाई जुन थियो डेली टाइम फ्रेममा लगभग लगभग यही जोन चाहिँ यसको हामीले अहिलेको लागि चाहिँ होइन ओभरअलमा प्याटर्न हेरेर ट्रेड गर्छौँ भने चाहिँ हाम्रो फर्स्ट टार्गेट भनेकै यही हो, 2260 to 70 को रिजन रहेको छ ओभरअलमा। र सपोर्ट र रेजिस्टेन्सको कुरा गर्छौँ भने चाहिँ हाम्रो लागि इनिसियल टार्गेट भनेको 2240 कै रिजन रहन्छ ओभरअल डेली टाइम फ्रेमको नेप्सेमा है त। ल, अब इन्डिकेटरहरूमा के छ भन्ने कुराहरू, इन्डिकेटर अब 75 को लेभलमा पुगेको छ। अब सन्डे एउटा इम्प्रेसिभ राइजहरू भएर क्लोज नै भयो या त्यस्तो सेन्टिमेन्ट देखियो एकदमै होइन, पोजिटिभ सेन्टिमेन्ट भने त क्यारी गर्छ, होइन भने चाहिँ अब मार्केट एउटा सेलिङ जोन अर्थात् एउटा प्रफिट बुकिङ लेभल छेउ पुगेको छ। अब कसरी सस्टेन गराउँछ, कसरी प्ले गराउँछ त्यो कुराहरूलाई हजुरहरूले एकदमै इम्पोर्टेन्टली हेर्नुपर्ने छ है त। सो ओभरअलमा इन्डिकेटर वाइज चाहिँ अब सन्डेको एउटा इन्ट्राडे राइज भएर करेक्सन आउन सक्ने देखाएको छ होइन। अब कसरी प्ले गर्छ स्टकहरूले त्यो कुराहरूलाई हामीले एकदमै अब्जर्भ गर्नुपर्नेछ। अर्को अनब्यालेन्स भोल्युम हेर्नुहुन्छ भने अनब्यालेन्स भोल्युमको प्ले ठिकै देखिएको छ, एकदमै इम्प्रेसिभ भोल्युम छ। आज त 7 अरबको भोल्युम आएको छ। रिसेन्ट टाइमको सबैभन्दा हाई भोल्युम हो जस्तो लाग्छ मलाई। रिसेन्ट टाइममा यतिको भोल्युम आएको भनेको जनवरीमा आएको रहेछ, त्यो पनि कता पुग्दा भन्नुहुन्छ भने 2200 प्लसको एरियामा, भनेपछि 2200 तोडेपछि 7 अरब प्लसको भोल्युम हामीले देख्न पायौँ है त। एमएसिडी ट्र्याक गर्नुहुन्छ भने बाई सिग्नल भ्यालिड नै छ, सेल सिग्नल केही छैन, पोजिटिभ साइडको हिस्टोग्राम डेभलप भएको छ होइन। हाइकेनेसीमा पनि ओभरअल बाई सिग्नल्स छ, सुपर ट्रेन्डमा बाई सिग्नल छ, एमएसिडी बाई सिग्नल्स नै भइहाल्यो। हाम्रो बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने पनि एकदमै पुस भएर माथि नै गइराखेको छ होइन। भनेपछि ओभरअल सबैतिर बाई सिग्नल छ। यो हुँदाखेरि एउटा कुरा चाहिँ बिर्सिनु भएन होइन, तपाईँहरूले प्रफिट बुकिङलाई पनि हेर्नु चाहिँ पर्छ है त। ल, सो ओभरअलमा एउटा रेसिस्टेन्स तोड्यो, अर्को रेसिस्टेन्सतिर पुगिसकेको छ हाम्रो हाइकेनेसी पनि क्यान्डलहरू। भनेपछि ओभरअलमा अहिलेसम्मको कन्डिसन एकदम ठिक छ। प्रफिटेबल स्टकहरूबाट बिस्तारै बिस्तारै अब राइजमा तपाईँहरूले क्यास म्यानेज गर्न पनि सक्नुहुन्छ है त। ल, अर्को विकली टाइम फ्रेममा के छ हेरौँ है त। ल, विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने चाहिँ this is the first time होइन, मार्केटले एउटा क्लियर कट बुलिस मारुबोजु क्यान्डल स्टिक बनाएको छ, त्यही पनि 2200 भन्दा माथिको रिजन सस्टेन गर्दा। भनेपछि पोजिटिभ सेन्टिमेन्ट एकदमै राम्रो छ होइन। हामीले डिजायर गरेको, अब यो त तपाईँहरूलाई धेरै टाइम भइसक्यो, हाम्रो रेगुलर फलोवर हुनुहुन्छ जसले चाहिँ हामीलाई अलिक पहिल्यैदेखि फलो गरिरहनु भएको छ, लगभग होइन 7 टु 8 मन्थ्स अगाडिबाटै फलो गर्नु भएको छ भने पनि हजुरहरूले यो देखिराखेकै कुरा हो होइन। यो ओभरअलमा अहिलेको लागि चाहिँ हामीले मिडियम टाइम फ्रेमको टार्गेट यसलाई मजाले चाहिँ सेट गर्न सकिने देखिएको छ है त। सो त्यति आत्तिनु पर्ने चाहिँ अवस्था देखिएको छैन। Overall medium time frame hold गर्ने साथीहरूको लागि रिवार्ड राम्रै छ। आफ्नो स्टकमा विश्वास गरेर हजुरहरूले होल्ड पोजिसन चाहिँ सेट गर्न सक्नुपर्छ है त। सो अहिलेको सेन्टिमेन्ट एकदमै नै राम्रो देखिएको छ, त्यति नराम्रो सेन्टिमेन्ट छैन। ल, यसरी हेर्छौँ भने मार्केटले वर्स्ट केस सिनारीमा 2100को रिजन चाहिँ टेस्ट गर्न सक्छ है त, एकदमै एग्रेसिभ डाउनफल त्यस्तो देखाउने हो भने। र एउटा पोलिटिकल सिनारियो नै उथल पुथल भयो होइन, सोचे जस्तो नहुने हो भने चाहिँ फेरि पनि हामीले कहाँ देख्न पाउँछौँ मार्केटलाई भन्नुहुन्छ भने यहाँनिर अब नेप्सेमा जाउँ है, डेली टाइम फ्रेम एकदमै वर्स्ट केस सिनारियोलाई अहिले 2060 टु 2070को रिजनलाई हजुरहरूले सोच्न सक्नुहुन्छ, होइन भने अहिलेलाई बेस्ट केस सिनारियोहरू हामीले हेर्दा 2340 र 2500, थर्ड टार्गेट 2680को देखिएको छ है त। ल, नेप्से आज ओभरअल ट्रेडिङ भोल्युमहरू त राम्रो आयो, ब्रोकरहरूको बाइसेल के छ हेरौँ है त। ल, 58को हेर्नुहुन्छ भने सेम नै छ, नो एनी चेन्जेस, जम्मा 29%, 0.29, 1 पर्सेन्टेज पनि छैन बेसी सेलिङ भनेर बुझ्न सकियो। 49 ब्रोकरको पनि सिमिलरै छ, 34 नम्बर ब्रोकरले अलिकति धेर बेचेको देखिन्छ ओभरअलमा 7% जस्तो है, 50-50 हेर्ने हो भने। 45को बाइङ नै धेर छ, 42को पनि बाइङ नै धेर छ आज, 39को पनि बाइङ नै धेर देखिन्छ आज, 57को पनि बाइङ नै धेर छ आज, 55को अलिकति सेलिङ साइड धेर देखियो है आज, अलमोस्ट 33% जस्तो होला ओभरअलमा सेलिङ साइड धेरै देखिएको। अर्को भनेको हाम्रो 50 नम्बर ब्रोकरमा पनि बाइङ धेर छ, 44मा पनि बाइङ धेर छ। भनेपछि आज दुईवटा ब्रोकर बाहेक अरू सबैको बाइङ साइड एकदमै स्ट्रङ देखिएको छ। ओभरअल सेन्टिमेन्ट राम्रो छ बजारको भनेर हामीले फ्लोर सिट हेरेर पनि भन्न सकियो है त। ल, अब तपाईँहरूको स्टक क्वेरिजहरू हेर्नुभन्दा अगाडि आज नेप्सेको मोमेन्टम के कस्तो, स्टकहरू के कस्तो भयो होइन, मैले अघि पनि कुरा गरिहालेँ। ब्याङ्किङ इन्डेक्स 2.4% आज सबैभन्दा धेरै वृद्धि लाइफ इन्सुरेन्समा आएको थियो 3.06 पोइन्टको, त्यसपछि नन लाइफ इन्सुरेन्स 1.5%, त्यसपछि हाइड्रोमा 1.6 पर्सेन्टेजको हामीले राइज देखेका थियौँ है त। ल, आज टप 10 गेनर्समा के छ हेरौँ है त। ल, सुरुमा आज हाम्रो स्टक रहेको छ बिएसएल है। अब हाम्रै भयो भन्दैमा ट्रेड कसरी गर्ने भन्दा अल टाइम हाईमा छ, अब रिस्क छ होइन, स्टप लस राख्नेले हेर्ने हो, नभए नहेर्दा पनि हुन्छ है। मेरो सजेसन त क्लियर नै हुन्छ सधैँ होइन। जानकी फाइनेन्समा आज 8 पर्सेन्टेजको राइज छ। पिएमएलआई लाइफ इन्सुरेन्सबाट 7 पर्सेन्टेजको राइज दिएको छ स्टकले। एमबिजेसी, एचबिएल, मान्डु, एमएचएनएल, श्वेतगङ्गा, एसपिडिएल, प्रभु ब्याङ्क, एमबिएल, एसआरएलआई, जियुएफएल जस्ता स्टकहरूमा पनि एकदमै राम्रो वृद्धि देखिएको छ है त। सो फर्स्ट पेजमा पनि एउटा स्टक र सेकेन्ड पेजमा पनि हाम्रा स्टकहरू आएका छन् आज। सो ओभरअलमा आजको पोटेन्सियल गेनहरू एकदमै राम्रो भएको थियो, हजुरहरूको पनि होप राम्रै भयो होला है त। ल, टप 10 लुजर्समा के छ भनेर हेरौँ है। समाज जुन अल टाइम हाईमा पुगेको थियो एकदमै रिस्की स्टकको रूपमा होइन, 93को प्राइसबाट 3000 प्लसको प्राइसमा पुग्यो, एकदमै इम्प्रेसिभ राइज नै भनौँ एकदमै लो क्याप स्टकमा। अर्को भनेको एसडिएल, बिएसएल होइन, जिएफसिएल, आत्मनिर्भर, बिएनटी, सिवाइसिएल, एमकेजेसी, एमएलबिएसएल जस्ता स्टकहरूमा ड्रप आएको छ। भनेपछि आज ओभरअल माइक्रो फाइनेन्समा सर्टेन लेभलमा हामीले प्रफिट बुकिङ भएको देख्न पाइयो है त। ल, आजको टर्नओभरको हिसाबले के छ हेरौँ है त। ल, सिएसडिसीमा 15 करोडको भोल्युम आएको छ। ओके, 14 करोडको भोल्युम चाहिँ ग्लोबल आइएमईको हाम्रो प्रमोटर सेयर्सबाट नै आएको रहेछ। एचआरएलमा 12 करोडको भोल्युम छ। एसजिआइसी, एनआरएन, जेएफएल, एसटिसी, MBJC, UAIL, MEN जस्ता स्टकहरूमा पनि ओभरअल 8 CR प्लसको भोल्युम आएको छ एभरेजमा र इम्प्रेसिभ भोल्युमै छ रिसेन्ट डेजमा है। सबै स्टकहरूमा भोल्युम राम्रै छ क्या। पहिला पहिला हामीले हेर्नुहुन्छ भने टप 10 टर्नओभरको स्टकहरूमा मात्रै 7-8 करोडको भोल्युम अरूमा आउँदैन थियो। सेकेन्ड पेजसम्म पुग्छौँ भने यहाँ सिएलआईसम्म हेर्नुहुन्छ भने हजुरहरूले ओभरअलमा 7 करोड प्लसको जियुएफएलसम्म नै होइन, एकदमै इम्प्रेसिभ भोल्युम नै भन्नुपर्छ यतिको भोल्युमलाई है त। ओके, ल अब ओभरअलमा किता युनिट ट्रेडबाट हामीले हेर्दाखेरि के छ भन्नुहुन्छ भने ओके सबै म्युचुअल फन्डको डोमिनेसन, प्रमोटर सेयर्सको के केबिएल कुमारी ब्याङ्कमा आएको छ लगभग 3,72,000 युनिट्स, एमबिजेसी, प्रभु, जिएचएल, एसटिआइसी, एचआरएल जस्ता स्टकहरूमा आज टप भोल्युम आएको देखिन्छ। भनेपछि आजको ओभरअल टर्नओभर एकदमै इम्प्रेसिभ छ, 7 अरब प्लसको भोल्युम आएको छ है त। ल ओके, प्रि ओपन सेसनमा अब ग्यापहरू एकदमै मेन्टेन छ। हिजो 10 पोइन्टको ग्याप, आज 13 अङ्कको ग्याप होइन। अब ग्यापहरूदेखि चाहिँ अलिकति होइन हामी पनि सजगै रहनुपर्छ। आजको भोलि फुलफिल नगर्ला त्यो छुट्टै कुरा हो होइन। अब मार्केटमा न्युजको इफेक्ट कति दिन हुन्छ, न्युज आइसकेपछि म्याक्सिमममा 2 to 3 days होइन। अब सेन्टिमेन्टको प्ले के हुन्छ, एक दिन पनि नटिक्न पनि सक्छ होइन, एमसिसी पारा हुन पनि सक्छ। सो त्यो कुराहरू सबैलाई जज गरेर एकदमै क्यालकुलेटर रिस्क लिनुपर्छ है त बजारमा। सो ओभरअलमा प्रि ओपन सेसनमा मार्केट बढेको थियो। एमसिसीको बेला के भएको थियो, हाइड्रोहरू हजुरहरूलाई थाहा छ नि होइन, त्यो कुराहरू पनि सम्झिनु पर्यो है। फेरि हाइड्रो बढ्छ बढ्छ भन्दा भन्दै त्यही दिनबाट चाहिँ बिग मनीले प्रफिट बुकिङ हेरेको थियो। सो एकदमै आत्तिएर के के न भएछ भनेर त्यसरी किन्नु पनि गलत हुन्छ है कहिलेकाहीँ। ओके, रिलायन्स स्पिनिङ मिलको आइपिओमा होइन रोकिएको छ, अब बिस्तारी आउला है। ल अर्को मेजर फ्याक्टर, अहिलेको बजार बढ्नुको मेजर फ्याक्टर और होइन अब एउटै मान्छेलाई हेरेर बजार बढिराखेको छ होइन, हाम्रो विष्णु पौडेलजीलाई होइन। अब यो यत्रो मार्केटको किन यो यस्तो फ्लक्चुएसन आयो, यो दिनबाटको फ्लक्चुएसन 2033 को लेभल भनेपछि ओभरअलमा एउटा मान्छेको एउटा प्रभावको लागि होइन 8.165 पोइन्ट्सको गेन अलरेडी मार्केटले दिइसकेको छ होइन। अब अहिलेसम्म स्योर सर्ट भन्ने कुराहरू हेर्नुहोस् है त, न्युज पोर्टलहरूको मिडियाहरूको हात पनि ठुलो हुन्छ होइन पब्लिसिटीको लागि त। अब अर्थमन्त्रीमा विष्णु पौडेल होइन, अब कुनै पनि विकल्पै छैन विष्णु पौडेल बाहेक अरू होइन। शङ्कर पोखरेल र सुरेन्द्र पाण्डे संसद सदस्य नरहेपछि पौडेलको सम्भावना बलियो बन्यो भन्ने कुराहरू आइराखेको छ। सो हजुरहरूले यो आर्टिकल पनि पढ्न सक्नुहुन्छ। सो ओभरअलमा करिब एक वर्षपछि चाहिँ 2200 को बिन्दु चाहिँ तोडेको छ मार्केटले र 6 मन्थ यताकै सबैभन्दा ठुलो ट्रेडिङ भोल्युम आज मार्केटले फेस गरेको छ भनेपछि इम्प्रेसिभै छ। ओभरअल मार्केट हेर्ने मान्छेलाई ओहो एकदमै नै राम्रो देखिएको छ है त। ल अब ओभरअलमा तपाईँहरूको स्टक क्वेरिजहरू के के छन्, स्टक क्वेरिजतिर लागौँ। त्योभन्दा अगाडि यदि तपाईँहरू हामीसँग बसेर ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले 9813970059 मा हामीलाई वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ है त। र हाम्रो रिसेन्ट टाइमको अब अरू स्टकहरूको पनि टार्गेट हिट भएपछि देखाउने नै छौँ। एउटा बिएचएलको चाहिँ हाम्रो टार्गेट हिट भइसकेको छ है त। सो अहिलेको लागि चाहिँ हाम्रो रिसेन्ट पिक भनेको बिएचएलमा रहेको थियो। ल अब तपाईँहरूको स्टकहरू के के छन् हामी हेर्नतिर लागौँ। ओभरअलमा हामी टप कमेन्ट्सबाटै जाउँ है त। ल Sanima and Radhi target first and second please, thank you भन्नुभएको छ, you are welcome. ल सानिमा ब्याङ्कको के छ हेरौँ है त। ल सानिमा ब्याङ्क आफ्नो फर्स्ट टार्गेटको नजिकै पुगेको छ। ओभरअलमा राम्रो फ्लक्चुएसन दिने खालको ब्याङ्क हो। फर्स्ट टार्गेट तपाईँलाई 285 को रिजन आसपास छ, सेकेन्ड टार्गेट 335 to 40 छ है त। अर्को राधीको भन्नुभएको छ, राधीमा के छ? ल राधीको लागि तपाईँको इनिसियल टार्गेट भनेको यही अल टाइम हाई हुन्छ 285 को लेभल, सेकेन्ड टार्गेट भनेको 340 को लेभल हुनसक्छ तपाईँको लागि है त। हेलो सर नमस्कार and thanks a lot sir, म हजुरको रेगुलर भ्युअर हुँ सर, ग्रुपमा जोइन भएदेखि कमेन्टमा नआएको मात्र हुँ भन्नुभएको छ, thank you so much है त। सो हजुरहरूलाई राम्रै बेनिफिट भइराखेको छ होला, होप त्यही छ हाम्रो एक्सपेक्टेसन है। राम्रै अहिलेसम्म जे सबै जुन स्टक किनेका छौँ कुनै पनि लसमा छैन, त्यो नै ठुलो कुरा हो। ओभरअलमा गेन्सहरू एकदमै राम्रै भइराखेको छ, ओभरअल ठिकै छ। हजुरहरूलाई पनि thank you so much है त। Thank you sir भन्नुभएको छ, you're welcome. NRM buy and sell zone sir, thank you भन्नुभएको छ। अब अलिकति माथि पुगेको छन् स्टकहरू होइन, एनआरएम पनि हेर्नुहुन्छ भने ओभरअलमा अब यसले यहाँनिर एउटा कप एन्ड ह्यान्डलको फर्मेसन त दिएको हो, यहाँनिर हामीले हेर्न सकिन्छ कप थियो, यहाँनिर ह्यान्डल बनाएको छ, नेकलाइनको ब्रेक छ, रिटेस्ट गरेर माथि नै गएको छ। अब मिडियम टाइम फ्रेमको लागि हो भने 500 को टार्गेट रहन्छ तपाईँको लागि बाई गर्न चाहनुहुन्छ भने। र यो ट्रेन्ड लाइनलाई पछ्याउनु होला, यो ट्रेन्ड लाइन बिलोलाई हजुरले स्टप लस सेट गरेर अगाडि बढ्न सक्नुहुन्छ एनआरएममा है त। Thank you so much sir भन्नुभएको छ, you're welcome. MLBSL, PMLI and CBBL mid term target please भन्नुभएको छ।
एमएलबिएसएलमा आज ड्रप देखिएको छ। यसको सर्ट टर्म टार्गेट तपाईँहरूलाई मैले भनिसकेको टार्गेट 2200 हिट भएको छ। मिड टर्म टार्गेट 2560 को राख्न सक्नुहुन्छ तपाईँले। ओके, पिएमएलआई भनेको हाम्रो आज 7 पर्सेन्टेजको गेन देखिएको छ। यसको मिडियम टाइम फ्रेमको टार्गेट 625 को रिजन हो। सिबिबिएलमा के छ हेरौँ। ल, सिबिबिएलको चाहिँ तपाईँको टार्गेट भनेको 1000को रिजन रहन्छ मिड टर्ममा है त। एसएपिडिबिएल भन्नुभएको छ। एसएपिडिबिएल, ल एसएपिडिबिएलमा हजुरको 447 को लेभलमा छ। नेक्स्ट टार्गेट will be 490देखि 500को जोन है त। हुर्जा बिएफसी, हुर्जामा के छ हेरौँ। ल, हुर्जामा तपाईँको इनिसियल टार्गेट अहिलेको अवस्थामा यो स्टकको 210 आसपास रहेको छ। आज पनि ड्रप नै देखियो यो स्टकमा होइन। बिएफसीमा के छ हेरौँ है त। ल, बिएफसीको अहिलेको करेन्ट सिचुएसन हेर्नुहुन्छ भने त्यति नराम्रो छैन, ठिकै रहेको छ, त्यस्तो आत्तिनुपर्ने अवस्थामा चाहिँ छैन स्टकको ओभरअल पर्फर्मेन्स। तर तपाईँले 490को रिजनलाई स्टप लस राख्न सक्नुहुन्छ। ओभरअलमा यसको फर्स्ट इनिसियल टार्गेट भनेको तपाईँलाई 545 टु 50को रिजन देखिएको छ है त। सो ओभरअलमा यसको पनि सेन्टिमेन्ट प्लेहरू नर्मलै देखिएको छ, त्यति नराम्रो चाहिँ देखिसकिएको छैन बिएफसीमा पनि। ओके, एनआरएमको भइहाल्यो है त। Thanks in advance भन्नुभएको छ, you're welcome sir. नमस्कार सर, युपिसिएलको सेल टार्गेट भनिदिनु न, thank you भन्नुभएको छ, you're welcome. युपिसिएलमा के छ हेरौँ है त। ल, युपिसिएलको लागि तपाईँको सेलिङ टार्गेट 220को रिजन हुन्छ, माइनर रेसिस्टेन्स चाहिँ 200को रिजनमा छ है त। दाइ डिएचपिएल आज किनेको सर्ट टर्म टार्गेट भनिदिनु न, अनि यो सिएलआईको डिभिडेन्ड एकचोटि दिने कुरा थियो नि, हजुरलाई केही थाहा छ यसको बारे? Thank you भन्नुभएको छ, you're welcome. डिएचपिएल हेरौँ अनि त्यसपछि सिएलआईमा के छ हेरौँ है त। ल, दिवेश्वरी हाइड्रो पावर हेर्नुहुन्छ भने अब ठिकै नै छ, प्राइस मोमेन्टमहरू नराम्रो छैन, 225देखि 30को टार्गेट छ। अब सिएलआईको यो डिभिडेन्डको कुराहरू त यसको त बुक क्लोज भयो होला नि होइन र? ओके, यो पछि त आएको रहेनछ होइन, 5% मात्रै त्यसपछि आएको रहेछ, त्यसको बारेमा पनि मलाई थाहा भएन। यसको पनि अल टाइम हाई ब्रेक भइसकेको रहेछ होइन, राम्रै पोजिसन छ, 580को चाहिँ सेकेन्ड टार्गेट देखिएको छ अब है त। ओके, कृष्ण कार्कीजीले लभ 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 पठाउनु भएको छ, thank you so much है त। Thank you sir. SHL 283 WCC छ WA लेख्नु भयो होला। एभरेजिङ गर्ने कि एसआरएलआई 425मा जिएलएच बाई सर भन्नुभएको छ। एसएचइएलको एभरेजिङ कि नगर्ने भन्ने कुरा सोध्नु भएको रहेछ है। अब एसएचइएलमा 283को बाई छ भने त अलिकति माथिल्लै रिजनको बाई रहेछ होइन, अलिकति लार्ज क्याप स्टक हो, सक्नुहुन्छ भने अलिकति मिड क्याप स्टकतिर आफ्नो स्टकलाई स्विच गर्नुभयो भने छिटो रिटर्न पाउनुहुन्छ, तर एभरेजिङ गर्नै चाहने हो भने पनि एकदमै लो रिजनमा छ, गर्न सकिन्छ है। एकेजेसिएलको सेल टार्गेट यति सस्तोमा बियरिसको इन्डिङमा यस्तो राइट सेयर खानु फाइदा कि बेफाइदा भन्नुभएको छ। अब यस्तो हो, एज अ एक्टिभ ट्रेडर हुनुहुन्छ भने जस्तै अब रिसेन्ट टाइममा होइन जेएफएलले लिनु भएको थियो, बिएचएलले लिनु भएको थियो, एचबिएल, मान्डु, एसजिएससी जे पनि लिनु भएको थियो भने त एउटा राम्रो पोटेन्सियल गेन हुन्थ्यो। एक्टिभ ट्रेडर हुनुहुन्छ भने नखानु, सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने नाफा छ भने बेच्नु, मेरो सजेसन त्यही हो। होइन अलिकति प्यासिभली नै काम गर्छु म होइन, एक्टिभली हेर्न सक्दिनँ भन्ने जस्तो लाग्छ भने हजुरले मजाले राइट सेयर खान सक्नुहुन्छ है त। यसको अब 350, 55तिर क्लोजिङ भयो या 35 टु 50 क्लोजिङ भयो भने 150देखि 160, 65को लेभलमा एडजस्ट हुन्छ है त प्राइस चाहिँ एकेजेसिएलको। SNLI, BHPL and Mandu in short term भन्नुभएको छ है त। ल, एसएनएलआईको के छ हेरौँ है त हामीले। ल, एसएनएलआईको सेटअप ठिक छ, एउटा आफ्नो रिसेन्ट टाइमको अल टाइम हाई भत्काउन आँटिसकेको छ स्टकले। तपाईँको लागि अब सेकेन्ड टार्गेट 530को हुन्छ, थर्ड टार्गेट 580को हुन्छ है त यो स्टकमा। बिएचपिएल एकदमै लो क्याप स्टक हो हाइड्रो पावरको होइन, आज स्टेबल भएर सिमिलर जोन बसेको छ, धेरै हाइड्रो पनि बढेनन् आज है, अलिअलि बढे तर राम्रो बढे, बढ्ने जति स्टकहरू होइन म्यासिभली हेर्नुहुन्छ भने, किनभने हामीले तिन चारवटा स्टक हेऱ्यौँ अहिलेसम्म त्यस्तो गेनहरू देखिएन। 720 टु 30को चाहिँ हजुरको यसमा टार्गेट बस्छ है त बिएचपिएलमा। मान्डु भन्नुभएको छ, मान्डुमा त राम्रो गेन्सहरू छ होइन, यसले त आफ्नो अल टाइम हाईहरू मजाले नै ब्रेक गर्दै गइराखेको छ। सो यसको लागि चाहिँ हामीले यही अल टाइम हाई र लोलाई चाहिँ हामीले हेरौँ होइन। ल, फर्स्ट टार्गेट तपाईँको मिड भयो होइन 1075मा, सेकेन्ड टार्गेट 1220को पनि मिड भएको छ, आज 34को लेभलमा क्लोजिङ दिएको छ। थर्ड टार्गेट एकदमै माथि छ, 1463को रिजनमा छ। अब यो माथिको सस्टेन कस्तो हुन्छ त्यो हेरेर लिँदा बेटर, एकदमै रिस्की स्टक हुन्छ, 1050 बिलो स्टप लस राख्नुहुन्छ भने 1450तिरको टार्गेट बस्छ है त। Okay, thank you so much. आइएलआईको बारेमा भनिदिनु न सर भन्नुभएको छ। आइएलआईमा के छ ल? आइएलआईमा पनि 2 पर्सेन्टेजको राइट छ, तपाईँले 470को रिजनलाई टार्गेट बनाउन सक्नुहुन्छ है। PHCL and GCIL target please भन्नुभएको छ।
ल, पिपल्स हाइड्रोमा तपाईँको फर्स्ट टार्गेट भनेको 350कै रहन्छ। ल, घोरै सिमेन्ट्समा हेर्नुहुन्छ भने आज 1.8 पर्सेन्टेजको राइट छ, एकदमै लो रेन्जमा छ। फर्स्ट टार्गेट 515, सेकेन्ड टार्गेट 575 छ, एकदमै लो रिजनमा छ है अहिले म्यानुफ्याक्चरिङको स्टकहरू। अब अस्ति अस्ति मैले लाइफ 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 भनिराखेको थिएँ नि, अब बिस्तारै म्यानुफ्याक्चरिङ म्यानुफ्याक्चरिङ पनि हुँदै जान्छ है। सो सेक्टर भनिदिइरहेको हुन्छु मैले, किन्ने काम तपाईँहरूको नै हुन्छ है त, स्टक हेरेर किन्नु होला। एसआरएलआई 750को बाई छ, 1:1 रेसियोमा एभरेजिङ गर्न सकिएला सर भन्नुभएको छ। र एसआरएलआईमा के छ? एसआरएलआई ओभरअलमा लो क्याप स्टक नै हो होइन, लाइफ इन्सुरेन्स ट्र्याक गर्नुहुन्छ भने ठिक्ककै स्टक छ, पोटेन्सियल गेन्सहरू राम्रो छ, एभरेजिङको लागि हेर्न सकिन्छ। सेकेन्ड टार्गेट 515देखि 20को रहेको छ, थर्ड टार्गेट 580 आसपासको रहेको छ एसआरएलआईमा है त। एनएमएलबिबी, एएसपिसी, केबिएल टार्गेट प्लिज भन्नुभएको छ। एनएमएलबिबी, ल यसलाई के छ, यसको लागि टार्गेट भनेको 750 टु 60को रिजन बन्छ हजुरको। अब एएसपिसी अलिकति लार्ज क्याप स्टक छ होइन, एग्रेसिभ मोमेन्टमहरू दिइसकेको छैन। फर्स्ट टार्गेट 180को छ यो स्टकमा। अर्को केबिएल कुमारी ब्याङ्कमा आज सबैभन्दा धेरै भोल्युम आएको थियो यो स्टकमा है, भोल्युमको हिसाबले हेर्नुहुन्छ भने फर्स्ट टार्गेट यसको 160को रिजन छ है त हजुरको लागि। सो जेएफएलको सेल टार्गेट कति राख्नु प्लिज? अब यो पनि प्ले भइराखेकै स्टक हो फाइनेन्स सेक्टरको, हजुरहरूले देखि नै रहनु भएको छ होला होइन। मोमेन्टमहरू अल टाइम हाईमा गएको छ स्टक, एकदमै एग्रेसिभ पुस आएर माथि गएको छ, एकदमै प्ले भइराखेको स्टक नै हो यो। अब अहिलेको लागि त अब एकदमै लङ टाइम फ्रेम हामीले ट्र्याक गर्ने हो या सर्ट टाइम फ्रेम ट्र्याक गर्ने हो भने चाहिँ हजुरले अब नेक्स्ट टार्गेट एकदमै माथि हुन्छ, लङ टाइम फ्रेमको 900 प्लसको एरिया हुन्छ होइन, एकदमै प्ले भइराखेको। अलिकति सर्ट पिरियड अफ टाइमको हामीले ट्र्याक गर्छौँ भने चाहिँ 815को टार्गेट हुन्छ हजुरको नेक्स्ट टार्गेट जेएफएलमा है त। Thanks sir, एएलआइसिएल आज मैले 593मा उठाएँ, टार्गेट अप कति अनि यसको राइट कति पर्सेन्ट आउने हो भन्नुभएको छ। त्यो एएलआइसिएलको कति पर्सेन्ट राइट हो चाहिँ एक्ज्याक्ट थाहा भएन, हेर्नै पर्छ होइन। हजुरले न्युज पोर्टल हेर्नु होला अरू कमेन्ट गर्नु होला, भोलि हामी कभर गरिदिन्छौँ हजुरको। एएलआइसिएलको लागि चाहिँ तपाईँको फर्स्ट टार्गेट भनेको अब मिट भइसक्यो, सेकेन्ड टार्गेट भनेको चाहिँ 650 टु 60को रेन्ज है। सर पिपिएल अलरेडी बाई गरेको छु 500 कि त अझै बाई गर्दा बेटर होला भन्नुभएको छ है त। पिपिएलमा के छ हेरौँ है ल। ल पिपल्स हाइड्रोमा हेर्नुहुन्छ भने सिमिलर लेभलमा बसेको छ, राम्रो जोनमा छ होइन। अब हाइड्रोको मोमेन्टम बिस्तारै क्यारी भइराखेको छ, नेप्सेले हाइड्रो बढ्नुभन्दा अगाडि नै मोमेन्टम ठुलो दिइसक्यो जस्तो लाग्ला, तर अगाडि नै हाइड्रो राम्रो बढेर त्यसपछि अहिले अरू सेक्टरहरू बढिराखेको हो होइन। अहिलेको लागि यसको टार्गेट भनेको तपाईँको 500को रिजन छ फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट 560को रिजन छ। अब होइन 474को बाई छ भने त हजुरले अहिले एभरेजिङ गर्ने बेला चाहिँ होइन है, अलिक कुर्न सकिन्छ। जिआरडिबिएल 500मा बाई गरेर सर यसको बारे एनालाइसिस सर भन्नुभएको छ। जिआरडिबिएल है त। ल जिआरडिबिएलको ओभरअल के छ हेरौँ है त, ठ्याक्कै 500कै लेभलतिर बसिराखेको छ। अब यो रिजनको ब्रेकआउट कसरी जाने हो क्या, यसको ब्रेकआउट गयो भने तपाईँले 560देखि 70को टार्गेट राख्न सक्नुहुन्छ है। So NUBL target and RSDC buy zone भन्नुभएको छ। एनयुबिएलको टार्गेट कति छ हेरौँ। र एनयुबिएलको लागि तपाईँको इनिसियल टार्गेट भनेको 800, सेकेन्ड टार्गेट भनेको 950 टु 1000 है त। आरएसडिसीमा के छ हेरौँ। ल आरएसडिसीको लागि चाहिँ अब बाई जोन भनेको यदि 740 ब्रेकआउट गरेर सस्टेन भयो भने बाईको लागि हेर्न सक्नुहुन्छ है। नमस्कार सर भन्नुभएको छ, नमस्ते। KRBL and MPFL buy and sell target छ, thanks भन्नुभएको छ, you're welcome है। केआरबिएलमा के छ? ल केआरबिएलमा आज 1 पर्सेन्टेजको ड्रप छ। इफ केआरबिएलले 510 भत्काएर सस्टेन गर्छ भने हजुरले बाईको लागि हेर्न सक्नुहुन्छ, सस्टेन एकदमै इम्पोर्टेन्ट हुन्छ है। एमपिएफएलमा के छ? एमपिएफएल माथि नै सस्टेन भइराखेको छ, किन्नुहुन्छ भने चाहिँ तपाईँले लगभग 475को स्टप लस राख्नुपर्छ, 600को टार्गेट बस्छ है त। So NMFBS target please and HDL sell or hold भन्नुभएको छ। एनएमएफबिएसमा के छ? ल एनएमएफबिएसले आफ्नो सर्ट टाइमको फर्स्ट टार्गेट हिट गर्यो, सेकेन्ड टार्गेट 1650को देखिन्छ यसमा। एचडिएलमा के छ? एचडिएलको लागि अहिलेको लागि तपाईँले 1340 आसपासको चाहिँ टार्गेट सेट गर्न सक्नुहुन्छ सर्ट टाइम फ्रेममा है। एचडिएल के गर्दा होला, सिफ्ट गर्दा ठिक होला भन्नुभएको छ। अब अलिकति सर्ट टर्म ट्रेडर हुनुहुन्छ, एक्टिभ ट्रेड गर्न सक्नुहुन्छ भने सिफ्ट हुँदाखेरि बेटर, प्यासिभै छ एचडिएल है। सर नमस्ते, पिपिएल अहिले कतिमा बाई गर्न सकिएला, यदि बाई गर्ने हो भने यसको टार्गेट कति हुन्छ? यसको बारेमा हामीले भर्खरै डिस्कस गरिहाल्यौँ होइन, 540तिरको रेन्जहरू टार्गेटको लागि। सो इडिबिएलको टार्गेट 1 एन्ड 2 एन्ड साङ्ग्रिलाको सर thank you sir भन्नुभएको छ, you're welcome. इडिबिएलमा के छ हेरौँ है त। ल इडिबिएल सस्टेन ठिकै नै छ, यसको फर्स्ट टार्गेट 520तिर हुन्छ, सेकेन्ड टार्गेट 560।
अर्को साङ्ग्रिला, साङ्ग्रिलाको के छ? एसएडिबिएल हो। ओके ल, एसएडिबिएल साङ्ग्रिलामा हेर्नुहुन्छ भने फर्स्ट टार्गेट हिट गरेको छ, यसको सेकेन्ड टार्गेट 400 को रिजन हो है। सो अब फर्स्ट टार्गेट ब्रेकआउट सस्टेन भएन भने पज गर्न सकिन्छ है। सो सिएलआई र जिसिआइएल किन माथि जाँदैन सिएलआई भन्नुभएको छ। ल, सिएलआईमा आज माथि गएको छ त, अल टाइम हाई नै भत्काएको छ, कति माथि जानु पर्यो होइन, एकदमै एग्रेसिभ राइज छ त, नराम्रो राइजहरू छैन होइन। ओभरअलमा हामीले हेर्छौँ भने राम्रो राइज देखिएको छ, त्यति आत्तिनुपर्ने अवस्था देखिएको छैन है। जिसिआइएलको बारेमा अघि कुरा गरिहाल्यौँ हामीले, राम्रो पोजिसनमा रहेको छ, अलिकति टाइम वेट गर्न सक्नुहुन्छ भने तपाईँलाई फ्रुटफुल रिजल्टहरू दिन्छ। एमएमकेजेएलको टार्गेट सर भन्नुभएको छ। एमएमकेजेएलको हामीले टार्गेट हेरौँ है त। एमएमकेजेएल अब एकदमै माथिल्लै रिजनमा बसिराखेको स्टक छ अहिलेको लागि। फर्स्ट टार्गेट 530, सेकेन्ड टार्गेट 600 to 620 set गर्न सक्नुहुन्छ है। एमकेएचएलको सेल टार्गेट प्लिज भन्नुभएको छ। एमकेएचएलमा हामीले सेल टार्गेट के छ हेरौँ। अल टाइम हाईमा गइसकेको छ, फर्स्ट टार्गेट मिट भयो, सेकेन्ड टार्गेट भनेको 580 देखि 600 को रिजन देखिन्छ यो स्टकमा। दाइ आजको क्लोजिङ हेरेर 3 स्टार के गर्ने होला भन्नुभएको छ। टिएसएचएलले आफ्नो फर्स्ट टार्गेट मिट गरेको छ, अब यो रिजन माथि नै होइन, लगभग 570 माथि नै सस्टेन हुन्छ भने ठिकै छ। नेक्स्ट टार्गेट 630 to 40 set गर्न सक्नुहुन्छ है त। सिएलआई पिएमएलआई कतिमा सेल गर्ने टार्गेट प्लिज, यसको बारेमा कुरा गरिहाल्यौँ है। एगेन फर्स्ट कमेन्टेटर भन्नुभएको छ, thank you so much है त। एफएमडिबिएल र आरएसटिसी भन्नुभएको छ, आरएसटिसीको बारेमा कुरा गरिहाल्यौँ है। एफएमडिबिएलमा के छ हेरौँ है त। ल, फर्स्ट माइक्रो फाइनेन्समा अहिलेको कन्डिसन हेर्नुहुन्छ भने ठिकै छ होइन। अब यसको चाहिँ 730 ब्रेकआउट भयो भने होल्ड गर्नु 800 को टार्गेटमा, गरेन भने त्यसलाई फर्स्ट टार्गेट मानेर सर्ट टर्म हो भने सेलिङ अपर्च्युनिटी पनि मान्न सक्नुहुन्छ। एमएलबिबिएलको बाई छ, सबै कुरा भनिदिनु न भन्नुभएको छ। एमएलबिबिएल, ल एमएलबिबिएलमा नर्मल देखिएको छ, 1340 बिलो आउँछ भने स्टप लस राख्नु होला तपाईँले। 1500 को फर्स्ट टार्गेट, लगभग 1650 को सेकेन्ड टार्गेट, 1800 को थर्ड टार्गेट छ है त। एनबिएल र ह्याथवेको सेल टार्गेट भनिदिनु न सर भन्नुभएको छ। नेपाल ब्याङ्क लिमिटेड आफ्नो अझै बुक भ्यालु छेउ पनि आइपुगेको छैन है, एउटा सेफ स्टक हो यो त। एनबिएलको बुक भ्यालु कति छ? 246 छ, स्टकको प्राइस चाहिँ 228.30 छ भनेपछि बुक भ्यालुसम्म चाहिँ मिनिमम टार्गेट हजुरले सेट गर्न सक्नुहुन्छ यो स्टकमा। ह्याथवेमा के छ हेरौँ है त। ल, ह्याथवे हेर्नुहुन्छ भने सिमिलर लेभलमा बसेको छ, नेक्स्ट टार्गेट 1100 को छ ह्याथवेमा है। सर डी ब्याङ्कमा प्राय स्टकको राउन्डिङ बटन बनाएको छ, लाइक जिआरडिबिएल, एमडिबी, सिन्धु, केआरबिएल, यी स्टकहरूमा राउन्डिङ बटन मान्न सकिन्छ कि नाइ सर, प्लिज क्लियर गराइदिनुहोस् न भन्नुभएको छ। ओके, जिआरडिबिएल र केआरबिएल अघि हेरिहाल्यौँ होइन। अब एमडिबीमा के छ हेरिदिउँ है त। ल ओके, ल ओभरअलमा अब तपाईँले एकदमै लार्जर टाइम फ्रेममा हेरिरहनु भएको छ भने कन्सिडर गर्न मिल्छ है, प्याटर्नलाई कन्सिडर गर्न नमिल्ने भन्ने कुराहरू छैन। ओभरअलमा तपाईँले एउटा लार्जर टाइम फ्रेम हेरिरहनु भएको छ भने अब यसरी यो लेभललाई चाहिँ नेकलाइन ब्रेक भयो भनेर होइन, यो हिसाबले हेर्न पनि मिल्छ। अब त्यो हिसाबले हेर्नुहुन्न भने सपोर्ट र रेजिस्टेन्सको प्ले लिँदाखेरि राम्रो, यदि सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने, लङ टर्म ट्रेडर हुनुहुन्छ भने तपाईँले हेर्नु भएकै स्टकहरूबाट अलिकति मिडियम टाइम फ्रेमको लागि चाहिँ स्टकहरूको के छ पोटेन्सियल, फन्डामेन्टल कस्तो छ त्यसलाई जज गरेर लिँदाखेरि बेटर है। एनआइसी एसिया मिड टर्म कस्तो छ सर, टार्गेट कति होला भनिदिनु न भन्नुभएको छ। ब्याङ्किङ सेक्टरहरू मिड टर्म लङ टर्म राम्रो छ, प्रफिट पार्किङको लागि युज गर्न सक्नुहुन्छ। यसको मिडियम टाइम फ्रेमको टार्गेट भनेको तपाईँको लागि बिलो 2 इयर्सको टाइम फ्रेम हो भने 600 को रिजनसम्मको टार्गेट मिट हुन सक्छ है त। एमएमकेजिएलको कुरा भइहाल्यो। दोर्दी जिएफएल हेर्नु पर्यो सर भन्नुभएको छ, दोर्दीको बारेमा हेरिहाल्यौँ। जियुएफएलमा के छ हेरौँ है त। जियुएफएलमा आज 4% को राइट छ, फर्स्ट टार्गेट 780 to 800 को रिजन हुन्छ है। सर 2-3 महिना होल्ड गर्ने तरिकाले कुन स्टक किन्दा धेरै नाफा होला भन्नुभएको छ। अहिलेको अवस्थामा हामीले हेर्छौँ भने म्यानुफ्याक्चरिङको स्टकहरू किन्दाखेरि तपाईँलाई पोटेन्सियल गेन हुन सक्छ होइन। अब लाइफ इन्सुरेन्स योभन्दा अगाडि मैले भनेकै हो तपाईँहरूलाई होइन, अहिले अलिकति माथि आएको छ। अब अहिलेको अवस्थामा म्यानुफ्याक्चरिङको स्टकहरू जुन जुन सानो छन्, सर्वोत्तम, जिसिआइएल होइन, शिवम सिमेन्ट, शिवम होइन सोना सिमेन्ट होइन, जुन जुन सानो स्टकहरू छन् त्यस्तो स्टकहरूमा हजुरहरूले आँखा लाउँदा बेटर हुन्छ है त। दोर्दीको कुरा भइहाल्यो भर्खरै पनि माथि होइन। सर अब कुन सेक्टर, यसको बारेमा पनि कुरा गरिहाल्यौँ। एनजिपिएलबाट एक्जिट गर्ने बेला भएको हो र भन्नुभएको छ। एनजिपिएलको यो भनेको मेजर रेसिस्टेन्स है, हामीले यहाँनिर हेर्छौँ भने एनजिपिएलको यो भनेको एकदमै ठुलो रेसिस्टेन्स हो। अब यो रिजन यसले भत्काउनु पऱ्यो क्या, नेप्सेको 2200 जस्तो छ नि, यसको पनि यही हो क्या। हेर्नुहोस् त अहिले ठ्याक्कै त्यही रिजनमा आएर रिटेस्ट आएको छ है, एउटा ब्रेकआउट यहाँनिर हामीले हेर्छौँ भने के छ, एउटा ब्रेकआउट, ब्रेकआउट पछिको टेस्ट आएको छ। अब यो रिजन सस्टेन गर्न सक्यो भने यसले 355 to 60 को रिजन हजुरहरूलाई मजाले मिट गरेर दिने देखिन्छ। आजको बाइङ साइड हेर्नुहुन्छ भने 6449 नर्मल देखिएको छ। 43 नम्बर ब्रोकरबाट 25,000 किता छ भने चाहिँ आज एक्टिभ ट्रेडहरू केही पनि देखिएको छैन, एकदमै नर्मल देखिएको छ एनजिपिएलमा। सो ब्रेकआउट छ यो होइन एउटा बक्सको। अब यो बक्स प्याटर्न ब्रेकआउट सँगै सँगै यसले सस्टेन पनि दियो भने तपाईँलाई एकदमै छिटै नै प्रफिटहरू दिन सक्छ यो स्टकले है। अस्तिको ग्याप के हुन्छ भन्नुभएको त अस्तिको ग्याप, हिजोको ग्याप, आजको ग्याप, अब यो होइन सरकार आएन भने सबै फिल हुन आउँछ है बिस्तारी। युएआइएल टार्गेट सर भन्नुभएको छ, आइजिआईको भनिहालेँ अहिले। युएआइएलको लागि तपाईँको फर्स्ट टार्गेट भनेको 620 को रिजन रहन्छ है त। पिएमएलआईको बारेमा कुरा गरिहाल्यौँ। मसँग ऊर्जाको राइट को बुक क्लोज भन्दा अगाडि किनेको नै 300 किता छ। अहिले मैले यो बेचेँ भने बुक क्लोज भन्दा अगाडिकै छ भने त मजाले तपाईँले राइट सेयर मजाले भर्न पाउनुहुन्छ होइन, बेच्न मन छ भने मजाले सेल गर्न सक्नुहुन्छ है। केपिसिएल 482 को डब्लुएसिसी छ, यो जोन एभरेज गर्दा हुन्छ दाइ भन्नुभएको छ। केपिसिएलमा, ल केपिसिएलमा के छ हेरौँ है त। ल केपिसिएलको अहिलेको सस्टेन ठिकै नै छ होइन। अब सन्डेको प्ले हेरेर एभरेजिङ गर्दाखेरि बेटर होइन भने पोजिसन ठिकै छ, तपाईँलाई आफ्नो लेभल चाहिँ यसले दिन्छ है, बाई जोन जहाँ छ त्यहाँ चाहिँ पुऱ्याइदिन्छ। Okay, thank you so much Krishna कार्कीजीलाई है त। कृष्ण कार्कीजीले धेरै होइन लभ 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 पठाउनु भएको रहेछ, thank you so much है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। भोलि फ्राइडे हामी सबै क्वेरिजहरू मेन्सन गरेरै अगाडि बढ्नेछौँ हजुरहरूको। र यदि हामीसँग रहेर क्लोज ग्रुपमा ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059 मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, हजुरहरूले कन्ट्याक्ट गर्नुहोला है त। Happy trading.